दर्शकवृन्द नमस्कार, कोरोना अपडेटमा हार्दिक स्वागत छ। म एमडी मगर छु। नाइस टेलिभिजन एचडीबाट हामी निरन्तर कोरोनाकै अपडेटमा छौँ। कोरोनाको विश्वव्यापी रूपमा प्रभाव र असर, यो रोग न्यूनीकरण गर्नका लागि गरिएका अभ्यास र प्रयासको विषयमा हामी निरन्तर यहाँहरूसँग अपडेटमा भइरहेका छौँ। पछिल्लो समय चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसले यति बेला विश्वव्यापी रूपमा महामारीको रूपमा स्थापित भइसकेको छ। विश्वका 210 भन्दा बढी राष्ट्रहरूमा यसको प्रत्यक्ष असर पुगेको छ भने यसको अप्रत्यक्ष रूपमा हरेक देशहरूमा पुगेको छ। विश्व यति बेला कोरोना भाइरसबाटै आक्रान्तित भइरहेको अवस्था छ। पछिल्लो अपडेटलाई हेर्नुपर्दा 27,25,920 जना मानिस सङ्क्रमित भएको पुष्टि भएको छ। त्यस्तै 1,91,061 जना मानिसको ज्यान गएको छ। त्यस्तै उल्लेखनीय रूपमा नै सङ्क्रमित भइसके पछाडि निको हुनेहरूको सङ्ख्या पनि 7,45,905 जना मानिस सङ्क्रमण भइसके पछाडि उपचार भइसके पछाडि निको भएर घर फर्केका छन्। त्यस्तै पछिल्लो अपडेटलाई हेर्नुपर्दा प्रति घन्टा 10,000को दरले यसको बढोत्तरी भइरहेको अवस्था छ औसतको डेटालाई हेर्नुपर्दा। त्यस्तै पछिल्लो समय अमेरिका सबैभन्दा बढी प्रभावित हुने देशमा परेको छ। 8,86,709 जना मानिसको सङ्क्रमण भएको पुष्टि भएको छ भने 50,243 जना मानिसको ज्यान गएको छ। अहिलेसम्मकै सबैभन्दा बढी प्रभावित हुने र बढी ज्यान गुमाउनेको सङ्ख्यात्मक रूपमा पनि अमेरिका पहिलो स्थानमा छ। यद्यपि स्पेन दोस्रो स्थानमा छ। 2,13,024 जना मानिस सङ्क्रमित भएको पुष्टि भएको छ। त्यस्तै 22,157 जना मानिसले स्पेनमा ज्यान गुमाएका छन्। पछिल्लो समय इटाली तेस्रो नम्बरमा छ। 1,89,973 जना मानिस सङ्क्रमण भएको पुष्टि भएको छ। त्यस्तै 25,549 जना मानिसको ज्यान गएको छ। पछिल्लो समय इटालीको केसलाई हेर्नुपर्दा इम्प्रुभ गरिरहेको छ आफ्नो डेटामा। पछिल्लो दोस्रो स्थानमा, पछिल्लो समयको अवस्थालाई हेर्नुपर्दा दोस्रो स्थानमा चाहिँ छ मृत्यु हुनेको सङ्ख्यात्मक हिसाबले हेर्नुपर्दा। त्यस्तै फ्रान्स चौथो स्थानमा छ। 1,58,183 जना सङ्क्रमण भएको पुष्टि भएको छ। त्यस्तै 21,856 जना मानिसले फ्रान्समा ज्यान गुमाएका छन्। त्यस्तै जर्मनी पाँचौँ स्थानमा छ। 1,53,129 जना मानिस सङ्क्रमण भएको पुष्टि भएको छ। त्यस्तै 5,575 जना मानिसको ज्यान गएको छ। त्यस्तै अलिकति डेटालाई एनालाइसिस गर्नुपर्दा जर्मनीले जुन सङ्क्रमण हुनेको सङ्ख्या र सङ्क्रमित पछि निधन हुनेको सङ्ख्या र रिकभर हुनेको सङ्ख्यात्मक रूपमा अलिकति रिकभर हुनेको सङ्ख्या बढी छ, यानि कि जर्मनीले अलिकति सचेतना अपनाइरहेको अवस्था छ। त्यस्तै बेलायतको केसलाई हेर्नुपर्दा 1,38,078 जना मानिस सङ्क्रमण भएको पुष्टि भएको छ। त्यस्तै 18,738 जना मानिसको ज्यान गएको छ। बेलायतमा अलिकति नेपालीहरू पनि बेलायतमा भएको कारणले अलिकति बढी प्रभावित भएको छ। विभिन्न समाचार माध्यमहरूमा आएको कुरा हामीले पनि प्रसारण गरिरहेको कुरा, बेलायतमा धेरै नेपालीहरू पनि हुनुहुन्छ, सङ्क्रमित हुनेको सङ्ख्या पनि बढी छ र ज्यान गुमाउनेको सङ्ख्या पनि नेपालीहरूको सङ्ख्यात्मक रूपमा बेलायतमा बढी छ। त्यस्तै जुन देशबाट कोरोना भाइरसको सङ्क्रमण भएको थियो चीनमा 82,804 जना मानिस सङ्क्रमण भएको पुष्टि भएको छ। त्यस्तै 4,632 जना मानिसले ज्यान गुमाएका छन् चीनमा मात्रै। पछिल्लो समयको अपडेटलाई हेर्नुपर्दा, चीनको केसलाई हेर्नुपर्दा चीनमा अहिले स्थिति सामान्यतर्फ आइरहेको छ। त्यस्तै कोरियाको कुरा गर्नुपर्दा, दक्षिण कोरियाको कुरा गर्नुपर्दा त्यहाँ पछिल्लो समय लकडाउन नगरिकनै अवस्था सामान्यकरणतर्फ आइरहेको विभिन्न समाचार माध्यमहरूबाट प्रसारण भइरहेको छ। यद्यपि हामीले पनि निरन्तर प्रसारण गरिरहेका छौँ। अलिकति दक्षिण एसियाको कुरा गर्नुपर्दा भारत अलिकति बढी प्रभावित भएको छ। भारत बढी प्रभावित हुने हो भने नेपाललाई पनि प्रत्यक्ष रूपमा यसको चुनौती हुने हो कि भनेर एक हिसाबले आकलन गर्न थालिएको छ। किनभने नेपाल र भारत प्रत्यक्ष सीमा जोडिएको भूभाग भएको र प्रत्यक्ष विभिन्न क्रियाकलापहरू पनि भारतसँगै आधारित भएको कारणले भारतमा बढ्नु भनेको नेपालमा पनि अलिकति जोखिम हुने हो कि भनेर आकलन गर्न थालिएको छ। भारतमा 23,502 जना मानिसको सङ्क्रमण भएको पुष्टि भएको छ भने 722 जना मानिसले अहिलेसम्म ज्यान गुमाएको स्थिति छ।
पछिल्लो समय विगत 32 दिनदेखि सिङ्गो देश नेपाल लकडाउनको अवस्थामा छ। लकडाउन भइरहँदा मानिसको दिनचर्याहरू एकदमै कष्टकर भइरहेको छ। सरकारले एक हिसाबले आफ्नो तर्फबाट गरिरहेको छ, तर जनताका आम सर्वसाधारणका दैनिकीहरू जनजीवनहरू एकदमै कष्टकर भइरहेको छ। बजारमा हेर्नुपर्दा बिहान र बेलुका अलिकति मानिसको तुलनात्मक रूपमा बढी निस्किएको, पछिल्लो समय चौथो चरणको लकडाउन आइरहँदा भइरहँदा बढी सवारी साधनको पनि सडकमा चाप देखिएको छ। पास लिनेको सङ्ख्या देखि लिएर सडकमा गुड्ने सवारी साधनको सङ्ख्यात्मक रूपमा बढी छ। यद्यपि पछिल्लो समय स्थानीय सरकार र केन्द्रीय सरकारबीच तालमेल नमिल्दाखेरि अलिकति बेलुका पख अथवा बिहान पख यहाँबाट विभिन्न जिल्लाहरू जानेको सङ्ख्या पनि एकदमै भिड भइरहेको अवस्था चाहिँ हामीहरूले देखियो। अथवा एक हिसाबले भन्ने हो भने यो पक्कै पनि केन्द्रीय सरकारले लकडाउन छ भनिरहँदाखेरि विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू नै काठमाडौँ आएर आफ्ना जनताहरू स्थानीयहरूलाई उठाएर रातारात बस अथवा अन्य सवारी साधन रिजर्भ गरेर जानेहरूको सङ्ख्यात्मक रूपमा एकदमै बढिरहेको छ। पक्कै पनि यो राम्रो कुरा होइन कि त केन्द्रीय सरकारले पनि राम्रो तरिकाले व्यवस्थापन गर्नु पर्यो। एक हिसाबले समन्वयनको चाहिँ जरुरी छ। हामी निरन्तर कोरोनाकै अपडेटमा छौँ। देशको विभिन्न पछिल्लो अवस्थाको बारेमा त्यहाँका हाम्रा स्थानीय संवाददाता तथा त्यहाँका जनप्रतिनिधिसँगको हाम्रो प्रत्यक्ष जोडिएर हामीहरू त्यहाँ यहाँहरूलाई अपडेट दिइराखेका छौँ। पछिल्लो अपडेटको लागि हाम्रा काठमाडौँ संवाददाता उमेश थपलिया हुनुहुन्छ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा। पछिल्लो समयको काठमाडौँको पश्चिम क्षेत्रको बारेमा अपडेटको लागि हामी उमेश थपलियासँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनेछौँ। पछिल्लो समयको काठमाडौँ उपत्यकाको समग्र जानकारीको लागि हाम्रा संवाददाता उमेश थपलिया हुनुहुन्छ। उमेशजी,
हजुर।
के छ पछिल्लो अवस्था? काठमाडौँ जिल्लाको समग्र अवस्था कस्तो पाउनुभयो यहाँले?
एमडीजी, विगतको तुलनामा चाहिँ अहिले चाहिँ अब कोरोना भाइरसको सङ्क्रमण फैलिए, अब यो सङ्क्रमणको सङ्क्रमित सङ्ख्या बढ्दै गएसँगै काठमाडौँ जिल्ला मात्र नभएर समग्र अब उपत्यकाकै कुरा गर्नु पर्दा धेरै व्यक्तिहरू अहिले कोरोना सङ्क्रमितको सङ्ख्या बढे सँगै अलिकति विगतको तुलनामा चाहिँ केही त्रसित जसरी देखिएका छन् भने कोही चाहिँ अब धेरै व्यक्तिहरू चाहिँ अब काठमाडौँमा आपत परेकाहरू चाहिँ अब घरसम्म कसरी जाने भन्ने त्यतातिर पनि अहिले केन्द्रित रहेको अवस्था छ।
जस्तो कि तपाईँ पश्चिम क्षेत्रमा पनि हुनुहुन्छ, त्यस हिसाबले भन्ने हो भने त्यहाँको मुख्य राजमार्ग हुँदै जानेहरूको सङ्ख्यात्मक रूपमा नि बढिरहेको हामीहरू सुन्नमा पाइरहेका छौँ। तपाईँकोले के देख्नुभयो त्यहाँका सडकहरूमा आम मानिसको उपस्थिति लगायत यहाँबाट बाहिरी जिल्लाहरूमा जाने सवारी साधनको चाप कतिको पाउनुभयो यहाँले?
एमडीजी, अब काठमाडौँ जिल्लाबाट पूर्व पश्चिम राजमार्ग छुटिने मेन सडक नै चन्द्रगिरी अन्तर्गत पर्ने भएको हुनाले यहाँ चाहिँ केही अब आफ्नो स्थानसम्म पुग्ने व्यक्तिहरू अब केही मात्रामा देखिएका छन् भने अब केही व्यक्तिहरू चाहिँ अब जो अब काठमाडौँमै घर हुनेहरू चाहिँ लकडाउनको सही सदुपयोग गर्नतर्फ केन्द्रित रहेका छन्। घर जानेहरूको पनि अब प्रहरीहरूले अब सोध्दै अब उनीहरूको समस्या बुझ्दै पठाउने गरेको चाहिँ यो पश्चिम काठमाडौँ जिल्लाको पश्चिम भेग जुन चाहिँ अब पूर्व पश्चिम राजमार्ग छुट्टिने एउटा सडक खण्ड पर्दछ, त्यस अन्तर्गत चाहिँ सो कार्य भइरहेको छ।
जस्तो कि उमेशजी, पछिल्लो समय अब एक हिसाबले भन्ने हो भने बिहान र बेलुका सडकमा निस्किनेहरूको सङ्ख्यात्मक रूपमा नि बढिरहेको हामीहरू प्राप्त गऱ्यौँ। त्यताको अवस्था कस्तो रहेको छ? सर्वसाधारणहरूदेखि लिएर अन्य सवारी साधनहरूको चाप अन्य अवस्थामा भन्दा कस्तो पाउनुभयो यहाँले?
एमडीजी, अब केही समय अगाडि कम कमै मात्रामा चाहिँ सडकमा व्यक्तिहरू देखेका थिए भने लकडाउनको सही सदुपयोग अब लकडाउनको सूचना आएसँगै केही व्यक्तिहरूले चाहिँ घरायसी रूपमा खाद्यान्नहरू चाहिँ स्टोक गरेर राखेका थिए। त्यो सुरुवाती चरणमा त्यो लगभग अब कतिको सकिसकेको अवस्था छ र त्यसैकै किनमेलको लागि पनि अहिले बिहान र बेलुकी पख चाहिँ बजारमा बजारी खण्डमा चाहिँ अब आफ्नो खाद्यान्नको सामानहरू किन्न जानेहरूको सङ्ख्या चाहिँ तीव्र रूपमा बढिरहेको छ भने जोसँग चाहिँ अब त्यस्तै अब सम्पूर्ण अब स्टक सकेको छैन, उनीहरू चाहिँ लकडाउनको सही सदुपयोग गरेर बसेको अवस्था छ।
जस्तो कि त्यहाँ राहत वितरणको कामहरू चाहिँ के कसरी अगाडि बढिरहेको पाउनुभयो यहाँले?
एमबिजी, विगतको तुलनामा चाहिँ अहिले पनि अब हाम्रो स्वयंसेवक साथीहरू लगायत नेपाल सरकारका कर्मचारी, नगरपालिकाहरूले आफ्नो आफ्नो स्थानबाट आफूले सक्ने जति अब राहत दिएका छन् भने कोही समाजसेवीहरूले पर्सनल पुगेर पनि अब समस्या बुझ्दै विभिन्न स्थानहरूमा पुगेर समस्या बुझ्ने, समस्या को समाधान गर्ने, अब राहतहरू चाहिएको ठाउँमा राहत पुर्याउने कार्य अझै पनि चलिरहेकै छ। विगतको तुलनामा अहिले पनि विगतको जस्तै गरी अहिले पनि पाइरहेका छन्।
हस् उमेशजी, यहाँलाई हामी थप अपडेटको लागि फेरि पनि जोड्नेछौँ।
हस् एमडीजी, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा काठमाडौँ संवाददाता उमेश थपलिया। पछिल्लो समयको अपडेट गराउनु हुँदै हामी निरन्तर कोरोनाकै अपडेटमा छौँ। पछिल्लो नेपालको अपडेट गराउनु पर्दा नेपालमा थप 2 जनामा सङ्क्रमण फैलिएको छ। यद्यपि उदयपुर जिल्ला बढी सङ्क्रमणको सङ्ख्यात्मक रूपमा बढी भनिए तापनि अन्य ठाउँहरूमा पनि यसको सङ्क्रमण भइरहेको अवस्था छ। कुल 9200 जनामा गरिएको परीक्षणमध्ये 48 जना पुगेको छ। यति बेला थप 2 जनामा जनकपुरमा 1 जना र उदयपुरमा 1 जना गरेर 48 जना देखिएको छ। त्यस्तै निको भएर जानेहरूको सङ्ख्या 10 पुगेको छ। यद्यपि सङ्ख्यात्मक रूपमा अहिलेसम्म नेपालमा कसैले पनि कोरोना भाइरसबाट ज्यान गुमाउनु परिरहेको अवस्था चाहिँ छैन। यो सकारात्मक पक्ष पनि हो। अझै पनि निको हुने अथवा सम्पूर्ण उपचार जो आइसोलेसन कक्षमा हुनुहुन्छ उहाँको अवस्था पनि सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हामी निरन्तर कोरोनाकै अपडेटमा भइरहँदा हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा हामी यो भनिरहेका छौँ कि यहाँहरू घरमै बस्नुहोस्, घरमा नै सुरक्षित भइन्छ। यदि नेपालमा कोरोना भाइरसको सङ्क्रमण देखा पर्ने हो भने हाम्रा पर्याप्त स्रोत र साधनहरू नभएको अवस्थामा साँच्चीकै अन्य देशको भन्दा पनि भयावह हुने स्थिति हुने भनेर आकलन गरिएको छ। त्यसैले सरकारले जुन हिसाबले लकडाउनको व्यवस्था गरिरहेको छ यसलाई सबैले लकडाउन नखोलुन्जेलसम्मको लागि पूर्ण पालना गरौँ, घरमै बसौँ, घरमै स्वस्थ हौँ। हामी निरन्तर अपडेट भइरहँदा यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छौँ कि यदि तपाईँहरूसँग कुनै पनि समस्या अथवा कुनै पनि तपाईँहरूको क्षेत्रमा कस्तो किसिमको क्रियाकलापहरू देखिरहेको छ, यहाँले देखेको, भोगेको अथवा आफ्नो व्यक्तिगत विचारहरू पनि यहाँहरूले राख्न सक्नुहुनेछ। प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर 9865093969मा डायल गरेर पनि यहाँहरूले हाम्रो स्टुडियोको नम्बरमा डायल गरेर यहाँको आफ्नो लागेको कुरा अथवा तपाईँहरूको क्षेत्रमा के भइरहेको छ भनेर पनि यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ। आजको लागि कार्यक्रम कोरोना अपडेट यति नै। थप अपडेट लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।